दुई दुई वर्षमा हुने स्ववियु निर्वाचन अन्तर्गत यसपटकको नतिजामा केही रोचक पक्षहरू देखिएका छन्। त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा चैत 5 गते र केही ठाउँमा त्यसको एक दुई दिनपछि भएको निर्वाचनमा रोचक परिणाम देखिएका छन्। समग्रमा परम्परागत दल नेपाली कंग्रेस निकटको नेविसंघ, नेकपा एमाले निकटको अनिरा स्ववियु र नेकपा माओवादी निकटको अखिल क्रान्तिकारीको वर्चस्व देखिने गरी नतिजा आएको छ। केही क्याम्पसको नतिजा रोचक देखिन पुगेको छ। कहीँ संगठनको आधिकारिक उम्मेद्वार भन्दा संगठनभित्रकै बागी उम्मेद्वार विजयी भएका छन्। कतै नेविसंघ र अनिरा स्ववियु मिलेको ठाउँमा पनि माओवादी निकटको क्रान्तिकारीले बाजी मारेको छ। कतै परम्परागत संगठनको बलियो पकड चिर्दै स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। 62 मध्ये 39वटा आङ्गिक क्याम्पसमा मात्रै निर्वाचन भएको छ, जसमा नेविसंघले 15 आङ्गिक सहित 115वटा क्याम्पसमा सभापति जितेको छ। अनिरा सोब्यूले 11 आङ्गिक सहित 98 क्याम्पस जितेको जनाएको छ। यस्तै क्रान्तिकारीले 10 आङ्गिक सहित 84वटा क्याम्पसको सभापति जितेको बताएको छ। नेविसंघका अध्यक्ष दुर्जाङ शेर्पाले स्ववियु निर्वाचनको मत परिणामबाट सन्तुष्ट भए पनि उत्साहित नभएको बताएका छन्। हामीले 200 क्याम्पस जित्ने आकलन गरेका थियौँ, अझै केहीमा निर्वाचन हुन बाँकी नै छ, शेर्पाले भनेका छन्। नतिजा आएकोमा नेविसंघले 114 जितेको छ, जसमा 15वटा आङ्गिक क्याम्पस छन्। समग्रमा स्ववियु चुनावलाई लिएर सन्तुष्ट छौँ तर उत्साहित छैनौँ। अनिरा सोब्यूका अध्यक्ष समीक बडवालले केही ठाउँमा गुमाए पनि स्ववियु चुनावले सकारात्मक सन्देश दिएको बताएका छन्। नतिजाको हिसाबले केही ठाउँ गुमे पनि केही थपिए, जसमा कतै नेविसंघ कतै क्रान्तिकारीले जित्न पुगे। पहिले उनीहरूको जितेको ठाउँमा हामीले पनि जित्यौँ, बडालले भने। यो स्वाभाविक प्रक्रिया हो, तर चुनाव नै हुँदैन जस्तो स्थितिमा आज नतिजा आयो भन्नेसम्म स्थितिमा आयौँ। चुनाव हुँदा साथीहरूमा ऊर्जा थपिएको छ, नेतृत्व विकास र नयाँ अवसर आयो, यो नै निर्वाचन सफल भएको सन्देश हो। नेविसंघ र अखिल संस्थागत रूपमा नमिलेको उनले बताएका छन्। अहिले 101 जित जित्दा 11 आङ्गिक क्याम्पस छन्, तर बाहिर हल्ला भए जस्तो हामी संस्थागत निर्णय गरेर नेविसंघ कतै मिलेका छैनौँ। जिल्लातिर आफूखुसी साथीहरूले तालमेलको प्रयास गरे पनि कतै सफल भयो कतै भएन। बडालले भने हामी विरुद्ध सानोठिमी र जनप्रशासनमा अरू मिलेका छन्। महाराजगञ्जको आइओएममा बराबरी हुनुपर्ने क्याम्पस प्रशासनले गलत नियत राखेर हामीलाई हराइदियो। विवादका कारण काठमाडौँको आरआर, त्रिचन्द्र, नेपाल ल, अमृत साइन्स क्याम्पसमा स्ववियु चुनाव भएको छैन। यस्तै पोखराको पिएन र रूपन्देहीको बुटोल बहुमुखी क्याम्पसमा पनि चुनाव भएको छैन। अखिल क्रान्तिकारीका महासचिव रोशन थापा मगरले नयाँ टिमले सकारात्मक नतिजा दिलाएका बताएका छन्। क्रान्तिकारीमा हाम्रो नयाँ टिम आएको धेरै भएको छैन, हामीलाई राम्रो गर्छौँ भन्ने थियो, तर पुरानो टिमका साथीहरूले पत्याउनु भएको थिएन। मगरले भने 15-20 जना विद्यार्थी हुने सामुदायिक कलेजको जित एउटा पाटो हो, तर हामीले 10वटा आङ्गिक क्याम्पस जितेर यसपटक हाम्रो प्रभाव देखाएका छौँ, जुन नतिजाबाट हामी उत्साहित छौँ।